नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 15 मा रहेको सेगुम्बाको सुन्दरता यात्रा निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् आजको कक्षा सुरु गरौँ है त। यो निबन्ध यात्रा निबन्ध हो। यसलाई नियात्रा पनि भनिन्छ। नियात्रा भनेको यात्रा वर्णनबारे कथात्मक शैलीमा लेखिएको निबन्ध पनि हो र नियात्रामा कुनै ठाउँको यात्रा गर्दा भेटिएका पात्र, देखिएको परिवेश र घटेका घटना आदिको क्रमबद्ध वर्णन गरी यसले लेखकको मनमा पारेको प्रभाव, विचार, अनुभूतिलाई समेटेर लेखिएको हुन्छ। नेपाल प्राकृतिक, भौगोलिक, सांस्कृतिक रूपले अत्यन्तै सुन्दर छ। हामी विभिन्न ठाउँको यात्रा गर्छौँ, यात्रामा धेरै रमाइलो अनुभव गर्छौँ, मनोरञ्जन लिन्छौँ भने कहिलेकाहीँ हामीलाई यात्रामा दुःख तथा नमिठो अनुभव पनि हुन सक्छ। यात्राबाट हामीले मनोरञ्जन मात्र होइन, ज्ञान पनि बटुल्छौँ, नयाँ कुरा देख्छौँ, नयाँ कुरा सिक्छौँ। नेपालमा भ्रमण गर्न योग्य ठाउँहरू प्रशस्त रहेका छन्। सुदूरपश्चिमको खप्तड लेक, पूर्वको पाथिभरा, तराई क्षेत्रको लुम्बिनी तथा हिमाली क्षेत्रको मुक्तिनाथ, यी सबै ठाउँहरू आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। यसरी यस्ता ठाउँहरूको यात्रा गरेर लेखकले देखेको परिवेश, घटेका घटना, यात्रा गर्दा भेटिएका पात्रहरूको क्रमबद्ध वर्णन गरी लेखिएको निबन्ध हो सेगुम्बाको सुन्दरता निबन्ध। यस निबन्धका लेखक युवराज नयाँघरे हुन्। उनको जन्म विक्रम सम्वत 2026 असोज 29 गते नामसालिङ इलाममा भएको हो। उनी भावुक र कल्पनाशील नियात्राकार हुन्, निबन्धकार हुन्। हृदयका अनुभूति र तीव्र भावनालाई प्रस्तुत गर्ने निबन्धकार हुन्। दयालु र उदार स्वभावका निबन्धकार हुन् र उनी प्रकृतिप्रेमी एक धुरन्धर लेखकका रूपमा युवराज नयाँघरे चिनिन्छन्। अब हामी सेगुम्बाको सुन्दरता निबन्ध सस्वर पठन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोस् सेगुम्बाको सुन्दरता। डोल्पाको जुफाल पुगेपछि म केही दिन त्यतै अल्मलिएँ। खास गरी उच्च हिमाली जिल्लामा पुगेको हुनाले हावापानीमा घोलमिल हुन केही समय जुफाल वरपर बसी बिहालो गर्ने विचार गरेँ। त्यसो गर्दा शरीरमा त्यहाँको जीवनशैली, खानपान, रहनसहन, संस्कृतिको परिचय पाउनका साथै ज्यान पनि तङ्ग्रिन्थ्यो। केही दिनपछि डोल्पाको सदरमुकाम दुनै बजारतिर लागेँ। साथमा केही अन्य विदेशी पनि थिए। उनीहरू 4-5 घण्टाभन्दा बढी पैदल हिँड्न मन गर्दैनथे। पहिलो दिन हामी ठुलीभेरी किनारमा टेन्ट टाँगेर बस्यौँ। वरिपरि ढुङ्गेनी पहरा, पाटन र डरलाग्दा पत्रे ढुङ्गाका ओढारले घेरिएको त्यो ठाउँलाई गाउँले रूपगाड भन्थे। अर्को दिन सुलीगाड नागेर छेप्कामा बास बस्यौँ। से फोक्सुन्डुको तालबाट खसेको पानी सङ्लो नदी भएर कञ्चन लहरसाथ बगेथ्यो। त्यही सफा निलो र निर्मल पानीले भरिएको नदी किनारलाई दौतरी बनाएर हामी हिँडिरह्यौँ। भिरैभिर ढुङ्गेनी खोज अनि असाध्यै कष्टकर आपट्टे बाटामा धुकधुकी रोकी रोकी पाइला चाल्नु पर्थ्यो। बिस्तारै रुखपात होचा र पोथ्रा हुँदै गए। झार लहरा र बुट्यान निरन्तर भेटिन थाले। अग्ला रुखपात बिलाउँदै गए। बाटैभरि बोन धर्मका मन्त्र लेखिएका ढुङ्गा देखिन्थे। त्यस्तै 5 रङ्गे पताकालाई डोरीमा टाँगिएका देखिन्थ्यो। त्यसलाई उनीहरू लुङतर भनेर श्रद्धा र आदर पोख्थे। छेप्कामा स्याउ राम्रो उत्पादन हुँदो रहेछ, तर बजार पाउन नसकेर बारीभरि कुहिएर छरपष्ट भएको देख्दा मन कटक्क भयो। हामीले हिमाली फलफुलको बजार व्यवस्थापनतिर ध्यान दिन नसकेको अनुभव गरेँ। भोलिपल्ट दिनभरि हिँडाइ मचियो। सेफोक्सुन्डो नदी किनारै किनार लम्किरह्यौँ हामी। बाटो तेर्पे हलुका उकालो भए पनि खोला छेउको उखरमाउलो गर्मीले लुगा ल्याफल्याफी भिज्थे। बाहिर लेकाली हावाले लुगलुग चिसो पारे पनि भित्री लुगा निथ्रुक्कै भिजेका हुन्थे। सिताङ्गे चिसाले खोकी लाग्ला भनेर खुबै डराउँथे म। हाम्रा सामान बोक्ने जक्खड र बलिया खच्चड थिए। विदेशी र नेपाली गरी झन्डै 15-16 जनाको टोली थियो हाम्रो। साँझमा टेन्ट गाडिन्थे। बिहान ती पहेँला त्रिपालका अस्थायी घर भत्काएर खच्चडमा हाली गुडुडु कुदाइन्थ्यो। हामी बास बस्ने ठाउँसम्म पुग्दा फेरि ती घर ठडिसकेका हुन्थे जिउका तिउँ। हामी चौथो दिनमा बोरिङमा बास बस्यौँ। नदीको गर्जन सुन्दै भरियाले मलाई माथि माथिका डाँडा, यार्चा गुम्बा टिप्न जाने ठाउँ, हिउँ चितुवा लुक्ने ओढार पनि औँलाले देखाइरहेथे। जेठको आधा आधीदेखि यार्चा गुम्बा टिप्न माथि माथि लेकतिर जाने चलन रहेछ। यार्चा गुम्बालाई आधा किरा र आधा बिरुवाको रूपमा लिने गरिन्छ। एक खालको किराबाट ढुसी उम्रेर बिरुवा बन्ने हुनाले यसलाई निकै नामी ओखतीका रूपमा लिने गरिन्छ।
अन्तर्राष्ट्रिय बजारमा यसको औधी खोजी, चासो, खुल्दुली र माग भएको पाइन्छ। यार्चा टिप्न जाने मध्ये धेरैजना अक्सिजन नपुगेर भोकले, जाडो र हिउँका कारणले निकै जोखिममा पर्दा रहेछन्। रुकुम, जाजरकोट, हुम्लादेखिका मान्छेको ओहिरो लाग्छ रे त्यतिखेर। यार्चा पनि कसैले छोटो समयमा धेरै भेट्टाउँदा रहेछन्। कतिले चाहिँ झार त हो नि भनेर चिन्न नसक्दा धेरै त रित्तो हात फर्किनु पर्दो रहेछ। अर्को दिन बिहानै हिँडेका थियौँ। राति हिउँ परेछ फुसफुसे। बाटाभरि हिउँका सेता सेता रास जताततै देखिन्थे। हामीसँग क्यामु, गोरी, डल्ली, चुइगम, पुन्टी, खैरी र काले नाउँका खच्चड थिए। नाउँ लिनासाथ ती टक्क अडिन्थे कान ठड्याएर। ती खच्चड निकै अनुशासित र फुर्तिला देखिन्थे। खच्चड धपाउनेहरू सुइया सुइया सिठी मारेर बाटाका यात्रुलाई सतर्क तुल्याउँथे। साँघुरो बाटो, अप्ठ्यारो ओह्रालो र ढुङ्गेनी खोँचका बटुवालाई मर्का नपरोस् भनेर खच्चड खेदुवाहरूको यो प्रयास उपकारी थियो। त्यस्तो अनकन्टारमा यही नै सूचनाको बलियो आधार थियो। ठाडै उकाली र मनै चिउचिउ पार्ने भिर काटेर हामी माथि पाटन जस्तो ठाउँमा पुग्यौँ। यहाँबाट कान्जिरोवा, नोर्बुकाङ हिमाल र से फोक्सुन्डो छहरा देखिन्थ्यो। वरिपरि अरू पनि थुप्रै हिमाली चुचुराले मनै हर्थे विभोर तुल्याएर। रिग्मो गाउँ पुगेपछि हामी ताल नजिक नजिक पुगेछौँ। बोन धर्म मान्ने यो गाउँमा धेरै रहेछन्। यहाँ फापर आलु निकै फल्दो रहेछ। राति से फोक्सुन्डो किनारमै बसाइ भयो। म त त्यो निलाम्य ताल हेर्न प्राय टेन्ट बाहिरै मन्त्रमुग्धसँग बस्थेँ। तर हिमाली सिरेटाले मुटु थरथर कमाइहाल्थ्यो। मन बाहिर तनभित्र राखेर म बसेँ ताल किनारको झिलझिलामा डुबेर। बिहानै चौरीका बथान आएर से फोक्सुन्डोको पाखाभरि चर्ने गर्थे। दिउँसो हिउँ फुसफुस झर्थ्यो, तर तिनको जिउमा हिउँ अडिन्न थियो। भुत्लै भुत्लाले जिउ छपक्कै छोपिएको चौरीको भालेलाई याक र पोथीलाई नाक भनिन्छ। रिग्मो गाउँका हरेक परिवारले 10-12 वटा चौरी पालेका कुरा मैले सुने। भारी बोकाउन, हलो जोताउनका लागि याक र दुध खानका लागि नाक पाल्ने गरिँदो रहेछ। दुई दिन से फोक्सुन्डो वरिपरि बसेर हाम्रो टोली तेस्रो दिन लेखेढुङ्गातिर लाग्यो। 3-4 घण्टा तालको किनारै किनार लम्केर हामी पश्चिम उत्तर भएर नदीको बगरमा ओर्ल्यौँ। सागर र पेरी काप्पो नदी खस्दा रहेछन् से फोक्सुन्डोमा। यही पश्चिम नदीको बगर भएर हामी लुइँ लुइँ बाटो लाग्यौँ। हावा लागेर टाउको चट्ट दुख्थ्यो, ओठ चरक्क फुटेका थिए। हावा, घाम र धुलो मिसिएर मेरो अनुहार कालै भइसकेको थियो। निधारको छाला, नाकेडाँडीको एकपत्रे छाला पुरै डढेको थियो। म नचिनिने र विरूप भइसकेको थिएँ। तिमी पुरै डोल्पाली भया छौ बड्डा। खच्चड खेद्ने डम्बर पिर्ती कुमारहरू मलाई जिस्काउने र उल्ल्याउने गर्थे। मेरो रङरूप र हविगत झन्नै झन्नै त्यस्तै देखिँदो हो। त्यो दिनभरि भोजपत्रको घना जङ्गल छिचोलेर झमक्क साँझमा हामी लेखेढुङ्गामा बास बसेका थियौँ। हिमाली खोला गडगडाएर प्रमत्त पारामा बगेथ्यो। उत्तरतिर अचम्मको जिब्रो टोकिने चुचुरा हेर्दा मन आत्तिन्थ्यो। हामीले दक्षिणतिर हिउँ नै हिउँ बोकेर जाडो ह्वारह्वारी फ्याँकिरहेको कान्जिरोबा हिमाल हेर्दै रात कटायौँ। अर्को दिन बगरै बगर हिँड्यौँ, सिउ सिउ गर्दै। सिरेटाले हात काठिन्थे। दुवैतिर हिमाल, पाटन र अनौठा राता पहाडका तरेलीसँग नजिकिने र टाढिने क्रम भइरह्यो। थकाइ खुबै लाग्थ्यो। दुई चार पाइला हिँड्यो, सुस्तायो, फेरि बाटो सम्झेर पैताला लम्कायो। यो क्रम दिनभरि जस्तो भइरह्यो। हिउँ नपरे हुन्थ्यो, म अरूले सुन्ने गरी भन्थेँ। थोरै थोरै फुसफुसाएको हिउँले त निकै जाडो भएको थियो। बेसरी पर्यो भने बाटो पुरै थुनिन्थ्यो। भिरको बाटामा हिउँले छेकिदिनाले हामीलाई आपतै पर्थ्यो। जब हामी 4200 मिटरको उचाइमा पुग्यौँ तब बाटाभरि घुँडा घुँडा छुने काँडेदार बुट्यान देखिन थाले। हामीले फेर्ने अक्सिजन यिनैबाट पाइन्थ्यो। त्यस्तै जब्बरे कडा डाँठ भएका अरू लहरा जतासुकै भेटिन्थे। दिनभरि उकालो, तेर्सो र सासै फुलाउने पखेरो। खुबै हिँड्नु पर्यो। अरिमठ्ठे ढुङ्गा, चुच्चा, तिखा र उबडखाबड चट्टानी बाटो छिचोल्न हामीलाई साह्रै गाह्रो भयो। वरिपरिका हिमाल चुचुरा हुँदै एउटा फाँटिलो ठाउँमा हाम्रा त्रिपाल गाडिए। त्यो खर्क रहेछ। बटुवाले त्यहाँ आगो बालेको, घोडा बाँधेको दृश्य देखिन्थ्यो। राति बेसरी हावा लाग्यो। हाम्रा त्रिपाल हावाले उडाउला जस्तै भए। बिहान त पातलो हिउँ परेछ सर्वत्र। बिहानै हामी बाटो लाग्यौँ। 5300 मिटरको सेलापास थियो बाटैमा। यो भन्ज्याङमा पुग्दा दिउँसो भइसकेको थियो। भोकले कटक्क पेट काट्यो। वरिपरि अनौठा अनौठा ढुङ्गेनी चुचुरा हिउँ लुकाएर ठडिएका थिए। तिखा सुइरा जस्ता ती थुम्का काला खैरा र फुस्रा रङका देखिन्थे। पूर्वतिर धौलागिरी र पुथा हिउँचुलीको सुन्दरता अद्भुत र अगणित थियो।
उत्तरतिर हिउँचुलीको झन बढ्ता खात र आलोक थियो। पश्चिमतिर अनौठा चुचुरा थिए, तिनलाई सेलरी सुम्दो भनिँदो रहेछ। त्यहाँका मानिसमा 13 पटक ती चुचुरा फन्को मारेपछि मानसरोवर कैलाश पुगेको विश्वास रहेछ। से गुम्बा, सालदाङ, भिजेर, टाटा गाउँका गाउँले प्राय त्यहाँ दर्शन गर्न जाँदा रहेछन्। से गुम्बाको भन्ज्याङमा हामी धेरै बेर बस्न पाएनौँ। हावा पनि बेसरी चल्न थाल्यो हुरहुरिएर। फेरि धेरै समय अल्मलिँदा से गुम्बा पुग्न ढिलो हुने अर्को कारण त छँदै थियो। अझ अर्को मूल कारण थियो लेक लाग्ने डर। त्यसैले हामी फटाफट तल झर्यौँ। भिरको बाटो छोटो थियो तर हिउँले भरिभराउ थियो। घुमेर जाँदा समय निकै लाग्ने भएकाले हाम्रा सरदार छिरिङ जाङ्बु शेर्पाले छोटो बाटै हिँडाए। खच्चड त्यही बाटो केही अघि हिँडेकाले हामीलाई भिर नाघ्न निकै मुस्किल भयो। लड्दै पड्दै म तल फाँटमा पुगेँ। कति पटक पछारिएँ त्यसको लेखाजोखा छैन। स्वात्त स्वात्त चिप्लेर तल पुगेर आफैले हिँडेको बाटो हेर्दा पो छाती त्रासले भुलुक भुलुक भयो। त्यसपछि तेर्सो बाटो घन्टौँ हिँडेपछि हामी सेगुम्बा पुगेथ्यौँ। डोल्पालीले गोन्पा भने पनि हामी गुम्बा भन्छौँ। दुई खोला मिसिएको सेगुम्बामा 5-6 परिवार थिए। सेगुम्बा करिब 1300 वर्ष पुरानो रहेको गाउँले बताउँथे। साँझ र बिहान गरी दुई पटक गुम्बामा पसेँ म। गुम्बाभरि पुराना र ऐतिहासिक बौद्ध ग्रन्थ थिए। ती छालाले मोरेर राखिएथे। ती अमूल्य ग्रन्थ देख्दा मन ढक्क फुल्यो। गुम्बा निकै आकर्षक थियो। निमाटासी लामा गुम्बाका मूल लामा थिए। उनले भने, भदौमा जात्रा लाग्छ, वरपरका सबै गाउँले यहाँ आइपुग्छन् धुइरिएर। चौरी च्याङ्रा भेडा पालेर, आलु रोपेर, यार्चा गुम्बा टिपेर यहाँका बासिन्दाको आम्दानी हुँदो रहेछ। हरेक 12 वर्षमा ठुलो पूजा र मेला लाग्ने से गुम्बा रातो रङले रङ्गाइएको थियो। यसको वरिपरि लुङतर हल्लिएर गुम्बा अत्यन्तै झलझलकार, भव्य र मनोरम देखिन्थ्यो। हरेक दुई दुई वर्षमा यहाँ लामा फेरिने नियम रहेछ। नेपालका नामी बौद्ध तीर्थस्थलका रूपमा से गुम्बा पनि रहेछ। मैले यहाँ पुग्दा दुःखपछि सुखको अपार र अद्भुत अनुभव गरेँ। सेगुम्बाको सुन्दरता निबन्धको विषयवस्तु छलफल गर्न गइरहेका छौँ। सेगुम्बा पुग्नको लागि डोल्पा जिल्लाको जुफाल दुनै बजार, डोल्पा जिल्लाको सदरमुकाम ठुलीभेरी नदीको किनारको बाटो हुँदै सुलीगाड, छेप्का, बोरिङ गाउँ, रिग्मो गाउँ, लेखेढुङ्गा, 5300 मिटर उचाइको सेलापास, त्यसपछि सेगुम्बा गाउँ र सेगुम्बामा रहेको सेगुम्बा गाउँमा रहेको ऐतिहासिक सेगुम्बा पुगिँदो रहेछ। यी यस्ता ठाउँहरू हिँड्दै जाँदा लेखकले आफ्नो मनमा उत्पन्न भएका भाव, आफूले भोगेका दुःख, पीडा र प्राकृतिक सुन्दरतामा प्रफुल्लित बन्दै गएका आफ्ना अनुभूतिहरूलाई यस निबन्धमा प्रस्तुत गरेका छन्। लेखक डोल्पा जिल्लाका यी विभिन्न गाउँहरूमा पैदल यात्रा गर्दै जाने क्रममा छेप्का गाउँमा पुग्छन्। त्यस छेप्का गाउँमा राम्रो स्याउ उत्पादन हुने, तर त्यहाँ उत्पादन भएको स्याउले बजार भने नपाएको गुना लेखकले प्रस्तुत गरेका छन्। अर्थात् छेप्का गाउँमा उत्पादन भएको स्याउले बजार पाएको रहेनछ। बोरिङ गाउँमा यार्चा गुम्बा पाइने, त्यहाँ पाइने यार्चा गुम्बा टिप्नको लागि रुकुम, जाजरकोट र हुम्ला जिल्लाबाट मान्छेहरू आउँदा रहेछन्। बोरिङ गाउँबाट नै कान्जीरोवा, नोर्बुकाङ हिमाल र से फोक्सुन्डो छहरा पनि देखिँदो रहेछ। रिग्मो गाउँमा बोन धर्म मान्ने मानिसहरू रहेका बस्दा रहेछन्। बोन धर्म भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? बोन धर्म भनेको बौद्ध धर्मभन्दा पहिला हिमाली क्षेत्र र तिब्बततिर चलेको प्रकृति र जीवनको सम्बन्धमा आधारित तन्त्र मन्त्र र झारफुकमा विश्वास गर्ने एक धर्म नै हो बोन धर्म पनि। यसलाई पोन धर्म पनि भनिन्छ। त्यहाँ यस्ता मानिसहरू बसोबास गर्दा रहेछन्। सेफोक्सुन्डो ताल नजिकै रहेको रिग्मो गाउँमा प्रशस्त फापर र आलु फल्दो रहेछ। रिग्मो गाउँमा हरेक परिवारले 10-12 वटा चौरी पालेका रहेछन्। चौरीको भाले याक र पोथीलाई नाक भनिन्छ। रिग्मो गाउँमा पालेका चौरीहरू भारी बोकाउन, हलो जोताउनका लागि याक र दुध खानका लागि नाक पाल्ने गरिँदो रहेछ। यसरी सेलापास 5300 मिटर उचाइबाट पूर्वतिर धौलागिरी र पुथा हिउँचुली, पश्चिमतिर सेलारी सुम्दो देखिँदो रहेछ। पश्चिमतिर देखिएका ती सेलारी सुम्दो अर्थात् अनौठा चुचुराहरूलाई त्यहाँका मानिसहरूले 13 पटक फन्को मारेपछि मानसरोवर कैलाश पुगेको विश्वास गर्दा रहेछन्। त्यसरी फन्को मार्नको लागि, सेलरी सुम्दोको दर्शन गर्नको लागि सेगुम्बा, सालदाङ, भिजेर, टाटा गाउँका मानिसहरू त्यहाँ दर्शन गर्न आउँदा रहेछन्। डोल्पा जिल्लामा अवस्थित सेगुम्बा समुद्र सतहदेखि 15,000 फिट अर्थात् 4572 मिटर उचाइमा अवस्थित छ। यो सेफोक्सुन्डो तालभन्दा माथिको क्षेत्रमा रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, तिब्बती भाषामा सेको अर्थ सुन वा सुनौलो अर्थात् स्फटिक क्रिस्टल, स्वच्छ पारदर्शी पत्थरलाई बुझाउँछ। सेगुम्बा भनेको सुनको गुम्बा वा गोल्डेन मोनेस्ट्री भन्ने जनाउँछ भने तिब्बती भाषामा नै स्फटिक क्रिस्टल भन्ने हुन्छ। स्फटिक क्रिस्टलको अर्थ चाहिँ स्वच्छ पारदर्शी पत्थरलाई बुझाउँछ। सेगुम्बा 1300 वर्ष पुरानो रहेको छ। सेगुम्बामा भदौ महिनामा जात्रा लाग्ने र हरेक 12 वर्षमा ठुलो पूजा हुने र मेला लाग्ने गर्दछ। रातो रङले रङ्गाइएको सेगुम्बाको वरिपरि लुङतर अर्थात् 5 रङ्गे पताका हल्लिएर अत्यन्तै झलझलाकार, भव्य र मनोरम देखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर प्रयोग गरिएको तिब्बतियन भाषामा लुङतर अर्थात् यसलाई पताका पनि भनिन्छ। यो लुङतर भनेर हामी केलाई बुझ्छौँ त भन्दाखेरि लुङतरमा 5वटा रङ रहेको हुन्छ, यहीँ 5 रङ्गे भनिएको छ। यो लुङतरमा पञ्चबुद्धलाई पनि बुझाइएको हुन्छ। गणितीय ज्योतिष विद्याको आधारमा 5वटा रङलाई धातुको रङ पनि मानिन्छ भने लुङतरमा पाइने 5 रङले प्रकृतिका 5वटा वस्तुलाई पनि बुझाउँछ। प्रकृतिका 5वटा वस्तुलाई हामी यहाँ हेर्छौँ। लुङतरमा पाइने 5वटा प्रकृतिका 5 वस्तुहरू सबैभन्दा सुरुमा माथि निलो रङको लुङतर रहेको हुन्छ। त्यो निलो रङले आकाशलाई बुझाउँछ। त्योभन्दा मुनि सेतो रङ रहेको हुन्छ। त्यो सेतो रङले बादललाई बुझाउँछ र त्यो सेतो रङभन्दा तल रातो रङ रहेको हुन्छ। रातो रङले आगोलाई बुझाउँछ भने रातोभन्दा तल हरियो रङ रहेको हुन्छ। हरियो रङले पानीलाई बुझाउँछ भने त्योभन्दा तल पहेँलो रङ रहेको हुन्छ। त्यो पहेँलो रङले धरतीलाई बुझाउँछ। यसरी लुङतरमा पाइने 5 वस्तुहरू अर्थात् प्रकृतिका 5 वस्तुहरू निलो, सेतो, रातो, हरियो, पहेँलोले, निलोले आकाशलाई, सेतोले बादल, रातोले आगो र हरियोले पानी र पहेँलोले धरतीलाई बुझाउँछ। र यस प्रकृतिका 5 वस्तुहरूलाई हामी बौद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बीका मानिसहरूले पनि हामी पूजा गर्छौँ। र यी 5वटा रङका लुङतरहरू हल्लिएर सेगुम्बा अत्यन्तै झलझलाकार, भव्य र मनोरम देखिएको छ। सेगुम्बा लगायत त्यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूले चौरी, च्याङ्रा, भेडा पालेर, आलु रोपेर, यार्चा गुम्बा टिपेर यहाँका मानिसहरूले आम्दानी गर्दा रहेछन्। यसरी सेगुम्बाको सुन्दरता यात्रा निबन्धमा आन्तरिक तथा बाह्य पर्यटकका साथै लेखकका साथमा केही विदेशी गरी झन्डै 15-16 जना पैदल यात्रीहरू रहेका छन्। उनीहरू जुफालदेखि विभिन्न ठाउँमा आधार शिविर, अस्थायी क्याम्प निर्माण गर्दै खाने बस्ने सम्पूर्ण व्यवस्था, भारी बोकाउनको लागि जक्खड र बलिया खच्चड, क्यामु, गोरी, डल्ली, चुइगम, पुन्टी, खैरी र काले लगायत खच्चड खेद्नको लागि डमर, पिर्ती र कुमार जस्ता कुमारले यस सेगुम्बाको सुन्दरता निबन्धमा यात्रा गरेका छन्। नेपालको नामी र बौद्ध तीर्थस्थलको रूपमा रहेको सेगुम्बा ऐतिहासिक धार्मिक रूपमा समेत अत्यन्त प्रसिद्ध मानिन्छ। यस यात्रा निबन्धले नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा अवश्य पनि टेवा पुर्याउनेछ भन्ने विश्वास रहेको छ। हामीले यसरी आजको कक्षामा सेगुम्बाको सुन्दरता निबन्धमा रहेको सेगुम्बाको विशेषता, सेगुम्बाको अवस्थितिको बारेमा छलफल गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा गृह कार्य रहेको छ। शब्द भण्डार अभ्यास नम्बर 1 देखि 4 कापीमा लेख्नुहोस् र सेगुम्बाको विशेषता र त्यहाँका मानिसहरूको जीवनशैलीको बारेमा लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।